ल हेर्नुहोस् है त, मैले भाँडा माझ्दै बसिरहेको थिएँ बाहिर, अनि ट्याक्क ल्याएर अनि यो देशी आयो। सुरुमा मलाई बियर सोध्यो, रेडबुल सोध्यो। रेडबुल छैन, बियर छैन, उता अर्को होटलमा जानु, त्यहाँ पाइन्छ भन्यो। फ्रुटी माग्यो अनि आयो। ल हेर्नुहोस् है, भित्र आयो। मैले फ्रुटी दिन्छु, हेर्नु है, भिडियो हेर्नुहोस् है राम्रोसँग, कस्तो मजाले लुकाउँछ यसले पैसा। स्क्याम हान्छ, मलाई ठग्छ कि। यसले फ्रुटी माग्छ, मैले फ्रुटी चिसो चाहियो कि तातो चाहियो भने चिसो छैन भने कि तातो भए नि हुन्छ, बाहिरको भए नि हुन्छ भनेर भन्यो। फ्रिजबाट निकालेर म यतापट्टि बाहिर निकालेँ मैले। त्यो देशीले यसले पनि पैसा निकाल्यो, 1000 रुपियाँ, जम्मा 1000 मात्रै रहेछ त्यसको खल्तीमा, जम्मा 1000 रुपियाँ मात्रै हो त्यसको खल्तीमा पैसा, अरू धेरै छैन। अनि त्यसपछि अनि म माग्यो, अनि मैले त्यो प्लास्टिक फोहोर भएर अर्को प्लास्टिक फाल्दै मैले अर्को प्लास्टिक निकाल्दैछु मैले है, अर्को प्लास्टिक निकाल्दैछु मैले, त्यहाँ प्लास्टिक खोज्दैछु। अनि त्यसपछि मैले फ्रुटी दिन्छु है त। ऊ मलाई फ्रुटी प्लास्टिक पहिले समात, त्यसले मलाई हातमा थमाइदियो 1000 रुपियाँ। त्यसले एउटा फ्रुटी मात्रै लिन्छ, एउटा फ्रुटी मात्रै लियो। अनि त्यसपछि मैले त्यहाँ पैसा फिर्ता गर्दैछु है, फिर्ता गर्दैछु, खुजुरा चेन्ज गर्दैछु, पैसा उ गर्दैछु, काउन्टरबाट निकाल्दैछु मैले, मेरो बक्सबाट काउन्टरबाट निकाल्दैछु। हेर्नु है त, त्यो दिने बित्तिकै अनि त्यसले नाटक गर्छ। अब मैले त्यो पैसा फिर्ता दिने बित्तिकै त्यसले नाटक गर्छ है त। मैले गन्दैछु, पैसा गन्दैछु, ल लाउनु भनेर मैले दिएँ। त्यसले भनेको किन महँगो लियो, 30 रुपियाँ 25मा आउँछ भन्यो, मिलाइदियो भने हुँदैन, त्यति नै हो पैसा भन्यो, लिँदिनँ भन्यो। त्यसले पैसा फिर्ता गर्यो है, त्यसले पैसा फिर्ता गरिदियो। मैले पनि त्यसको पैसा फिर्ता गरिदिएँ। फ्रुटी पनि मैले लिन थालेँ, ल पछि हुन्छ हुन्छ भनेर पैसा दिए जस्तो गर्यो है। ल हेर्नु है, त्यो 1000को नोट त्यसले अर्को हातमा राखेको थियो, क्याप निकालेर क्यापको आगो लिएर। त्यसपछि ऊ भन्यो मलाई गफमै भुलाइदियो यो बुढोले देशीले ऊ। अनि त्यसपछि मैले पनि ल हुन्छ फ्रुटी दिन्छु भनेर भन्यो। त्यसपछि मैले फिर्ता दिएको पैसा पनि फेरि निकाल्दैछु है, मैले पैसा निकाल्दैछु है, गन्दैछु मैले, फेरि गन्दैछु मैले, गनेर गन्दैछु मैले, गन्दैछु मैले, गनेर त्यसलाई फिर्ता दिएँ। त्यसले त्यो 1000 रुपियाँ मलाई दिएन कि, ऊ त्यो क्याप टोपी समातेको, त्यो फ्रुटी समातेको हातमै राखेको पैसा त्यसले। ऊ ल हेर्नु, यसरी गफै गफमा त्यसले मलाई भुलाइदियो। गएर मैले प्लास्टिकमा हालेँ, उता अर्को मेरो होटलै छ, त्यहाँ गएर लिनु, बियर चाहिने भयो, ल ल भन्यो है। त्यहाँबाट निक्लेर बाहिर निक्लेर मैले होटल पनि देखाएँ। तबसम्म मलाई थाहा थिएन, मलाई पिसाब लगाएर म टोइलेट जाने बेला बल्ल झस्याङ याद आएर म काउन्टरमा आएर पैसा हेरेको, पैसा छैन। हस् त, धन्यवाद।